Hub presents.
यो कथा हो एक दिदीको, जसले आफ्नो सपना छाडेर भाइको सपना बुनेकी थिइन् र एक दिन त्यो भाइ घर फर्केर आयो।
दिदी, मेरो अस्तिको लुगा सिलाइसक्नुभयो?
भयो त भाइ।
ए, यो मेरो यो अर्को पनि सिलाइदिनु।
कहाँ च्यातिएको छ र?
यसमा चाहिँ च्यातेको त होइन, यो घटाउने चाहिँ हो, त्यहाँ अलिकति घटाइदिनु न। यसमा चाहिँ करणको खबर के छ दिदी? देख्दिनँ अनि कहाँ विदेश गयो होइन?
अँ, विदेशमै छ, सन्चै छ त।
ए, अनि दसैँमा नि आएन, तिहारमा त आउँछ होला नि त।
आउँछु त भनेको छ, अब टिकट मिल्यो भने आउँछु भन्ने।
ए, त्यही त, अनि दसैँमा नि आएन, अनि कहाँ छ भनेर सोधेको नि। साँच्ची कुन देश पो गयो किरण?
दुबई गएको छ।
ए, आउँछ होला नि त यसपालि तिहारमा?
आउने कुरो छ।
ए ल, त्यो सिलाइसकेको दिनु न त, यो लिन म भरे आउँछु।
यसको चाहिँ 500 रुपियाँ भयो।
ए, यसको र अर्कोको म भरे दिन्छु नि सामान।
हुन्छ।
ल ल, लागेँ नि।
हेलो भाइ, सन्चै छस्?
हेलो दिदी, अँ सन्चै छु त दिदी।
अनि यसपालि के गर्ने भइस् त?
खोइ आउँछु त भनेको हो दिदी, साउले देला जस्तो छैन, यसपालि आउँदिनँ होला दिदी म।
ए, पोहोरको साल पनि आएको थिइनस्, यो साल पनि नआउने नै भइस् त?
खोइ अब आउने त भनेको हो दिदी, अब साउले दिएन के गरौँ त। दिदी, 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 म आएँ त, छुट्टी मिलाएर म आएँ त दिदी।
यसपालि भनेपछि मैले तँलाई सप्तरङ्गी टीका लगाइदिन पाउने भए भाइ।
पाउनुभयो दिदी, यसपालि तपाईँले सप्तरङ्गी टिका मात्रै होइन, हामीले बाआमाको सपना नि पुरा गर्नुपर्छ दिदी यसचोटि।
हुन्छ भाइ, हुन्छ भाइ।
Sorry, you have got cancer. You have only 3 months left.
दिदीलाई फोन गरेर सुनाम क्या र, तर होस् सुनाउँदिनँ। हेलो दिदी, सन्चै हुनुहुन्छ?
हजुर। अँ, सन्चै छु। अनि आज कहाँबाट फोन गरिस् त भाइ?
कस्तो आज दिदी तपाईँको धेरै याद आयो अनि फोन गरेको। दिदी म तपाईँको हातको टिका लगाउन जसरी भए पनि यसचोटि तिहारमा आइपुग्छु दिदी।
ए, राम्रो खबर सुनाइस्।
म जसरी भए पनि आउँछु दिदी, पर्खेर बस्नु।
सप्तरङ्गी टीका लिएर पर्खेर बस्छु भाइ म तँलाई।
हस् त दिदी।
धन्न मेरो भाइ आउने भयो पालि तिहारमा।
दिदी, ए दिदी।
ए, आइपुगिस्?
आए दिदी।
लु हिँड्न त, भित्र गएर बस्नु।